मेरो रुमबाटै भ्लग अन गर्दैछु, हजुरहरू हेर्नुहोला। आज विशेष केही छ है, म भरे देखाउँछु। हिजो भनेको थिएँ साथीहरू, आज हामी दुवैजनाको बुढाबुढीकै केही छ विशेष, हजुरहरूलाई देखाउँदै जानेछु। सायद भित्र चाहिँ भ्लग गर्न पाइँदैन होला त्यहाँ। अब चाहिँ हेर्दै जानु होला। म यस्तै भएको छु अहिलेलाई। मेरो श्रीमानज्यूले नै फेरि मेकअप गरिदिँदै हुनुहुन्छ। अहिले लास्टमा फाइनली कस्तो हुन्छ लुक म हजुरहरूलाई देखाउँछु। अस्ति पनि देखाउनु पाइनँ, मैले झुटो बोले जस्तो भयो, तर समय त्यस्तै हो। अहिलेको बत्तीको लोड सेडिङको कारणले गर्दाखेरि त्यो दिन हामीले फाइनली देखाउन सकिएन, होइन सरस्वती दिदी?
हजुर।
हजुर पनि सँगै हुनुहुन्छ।
हाम्रो यहाँ कलाकारहरूको वरिष्ठ मेकअप म्यान हुनुहुन्छ हाम्रो दाइ, एकदमै राम्रोसँग यहाँ मेकअप गरिदिँदै हुनुहुन्छ। अब उहाँको फाइनल लुक्स अब हेर्न सक्नुहुनेछ मेकअप गरिसकेपछि, हामी एकछिनपछि देखाउनेछौँ। भन्नु फेरि।
यतिको हुँदैछु, फाइनली लुक आएको छैन। ल है साथी हो, फाइनली मेरो लुक्स चाहिँ यस्तो भएको छ अहिले चाहिँ। ए, यस्तो बनाइदिनु भएको छ। आज विशेष केही छ, म हजुरहरूलाई भरे भ्लगमा थोरै थोरै देखाउने छु हजुरहरूलाई। अब हामी थोरै थोरै फोटो सेसन पनि गर्छौँ है, मेरो र बुढोको बाहिरमा जाँदैछौँ हामी आज। म थोरै थोरै भ्लगमा देखाउने छु, पुरै भित्र खिच्न नमिल्ला साथीहरू हजुरहरूलाई। ल let's go.
Okay, we are going.
लु, हाम्रो बुढो चाहिँ यस्तो हुनुहुन्छ, तर ज्याकेटले हो अहिले चाहिँ यस्तो बनाएको है साथीहरू। ल धन्यवाद। अब पर हेर्दै जाउँला, बाटोमा भेटौँला। साथीहरू, काठमाडौँमा भनेको टाइममा त कहिले पुग्न सकिँदैन, जाममा फेरि अड्किरहेको छौँ हामी। कति ठाउँमा अड्किनु पर्ने हो, पुरै अगाडि जाम छ साथीहरू, पुरै जाममा अड्किरहेको छौँ है साथीहरू। काठमाडौँमा फेरि पानी पर्ला पर्ला जस्तो भइरहेछ वेदर चाहिँ अहिले त तुरुन्तै चाहिँ नपर्ला कि अँध्यारो भइरहेछ, भाडा लागिरहेछ। गाडीको धुवाले मऱ्यो। साथीहरू, मलाई नि अमेरिका ट्रम्पजीले बोलाउनु भएको थियो, तर मेरो चाहिँ नेपालमा अलि कामहरू भएको कारणले क्या जान नसकेर म चाहिँ यतै अड्किरहेको छु है साथीहरू। के गर्नु, गाह्रो छ। अहिले फाइनल्ली हामी टिचिङ हस्पिटल अगाडि आइपुगेका छौँ है साथीहरू। अब मान्छे बिरामी भएर टन्नै छ, हामी चाहिँ ओह्रालो झर्दैछ। हिँड्दैछ है साथीहरू, आइपुगेको छैन। जाममा कतिपटक जाम खुलेको अवस्था छ है साथीहरू। अब हेर्नु त्यहाँभित्र जानु लाग्यो है साथीहरू। भित्र कहाँबाट जाने होला? यही बिचबाट उताबाट हो? ए, हामी थोरै छिर्न पर्ने, तर यहाँबाट डाइरेक्ट छिर्न नदिँदो रहेछ, उताबाट बगरमलबाट हो, उताबाट छिर्नुपर्ने रहेछ साथीहरू। यहाँबाट डाइरेक्ट भिआइपीलाई मात्रै होला होइन, यहाँबाट डाइरेक्ट जाने। हामी अब भिआइपी अलिक नपरेको अवस्था, त्यही भएर हामीलाई जाने ठाउँ अर्कै छ अरे, हाम्रो चाहिँ त्यही जाने हो। सर गइँदैछ साथीहरू, हल्लिएर के फेरि घद्रा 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 हल्लिन्छ। यहाँबाट भित्र छिरिन्छ। ए उतापट्टि दक्षिण ढोका, दक्षिण ढोका के अरे त्यहाँ? यहाँबाट छिर्नुपर्ने अरे साथीहरू। हामी यहाँ कुद्दैछौँ। चिसो हावा आयो यहाँ चाहिँ, वरिपरि रुखहरू भएर। बगरमल भित्र खुल्दै रहेछ साथीहरू।
यहाँबाट जाने साथीहरू हामी अलिक पर हो, उता भिआइपी उसबाटै जानु न, यहीँबाट छिर्ने हो क्या आस हो यहीँभित्रबाट
हामी त्यहाँ
छिर्यो है साथीहरू यो भित्र।
फोकटमै किन आउनु, हामी काम नभइकन।
त्यही भने कार्ड पास चाहिने रहेछ, त्यही भएर यो भित्र आइदियो। कहाँ हो र एनबिसी?
उता भित्र कता कता हो,
नेपाल टेलिभिजन कहाँ हो?
भित्र छ।
पार्किङमा छ साथीहरू। कहाँ हो सोध्नु, यहाँ त होइन होला, खानेपानी के के छ यहाँ चाहिँ साथीहरू। भ्लग बनाएको मार्लान् फेरि त्यसो भने हामी चाहिँ यहाँ पार्किङमा छ, बाइक पार्किङ गऱ्यौँ। ए हामी चाहिँ यतातिर घाम लागेको छ अवस्था, पोलेर मर्ने बेला भेटाएको छु सबै टिभीमा काम गर्नेहरू। हाम्रो अहिले यहाँ उहाँले चाहिँ अहिले हाम्रो फेरि उ गरेर उहाँले चाहिँ हाम्रो
हेलो, घाम छायामा कपाल दुईजनाको जोडी ल्याउँदैछु म। कपाल कार्यक्रम घाम छाया कार्यक्रममा मेकअप गर्दै हुनुहुन्छ यहाँ हाम्रो अन्जु बहिनी।
हजुर साथी, साथी यहाँ मेकअप आर्टिस्ट
हेलो, अर्को बहिनी यहीँ तामाङ भाषाको समाचार भन्नुहुन्छ उहाँले।
भाइलाई मेकअप गर्न पाएर म एकदम खुसी भएको छु।
ए तामाङ भाषाको न्युज भन्नुहुन्छ हो, खुसी लाग्यो।
प्रोग्राम पनि चलाउनुहुन्छ यङ बस भन्ने। उता सबुले पनि महिला अधिकार कानुन
खुसी लाग्यो हजुर। खै
हेलो
सम्बन्धी,
ए
नमस्ते, म चाहिँ महिला अधिकार कार्यक्रम चलाउँछु।
महिलाको अधिकार सम्बन्धी
आज कस्तो ठुल्ठुलो मान्छेहरूसँग भेट भयो साथीहरू, यति ह्याप्पी छु क्या म, धेरै खुसी छु है साथीहरू। फेरि धेरै उहाँसँगै हो हाम्रो अहिले कार्यक्रम हुनुहुन्छ है त साथीहरू।
कार्यक्रम है। जस्तो मलाई खुसी लागिरहेछ।
हो
हामीले जहिलेदेखि फिल्महरू त्यो बेला सन्तु तामाङ नाम सुनिराखेको हो नि त होइन, कसरी बिर्सिँदैन के
हजुर हजुर
एकदम गुड।
फिल्ममा हरेकमा सन्तु तामाङ, सन्तु तामाङ, सन्तु तामाङ आउँछ नि त मेकअपमा होइन।
हजुर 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 हजुर।
अनि उहाँको नाम त कसरी बिर्सिँदैन आज मैले ल्याउन पाएको छु, मलाई खुसी लागेको छ।
अप्ठ्यारो अप्ठ्यारो प्रश्न नसोध्नु होला है।
ओ छैन, एकदम सजिलो।
धेरै खुसी लाग्यो। उहाँ मेकअप यहाँ ऊ मेकअप हुँदैछ हाम्रो सन्तुजीको चाहिँ।
एउटा फोटो खिचाउँदा हजुर।
ल सबैजनासँग खुसी लाग्यो, मेरो भ्लगमा आउनुभयो, धन्यवाद, खुसी लाग्यो है त हजुरहरू। हस् माला
यो हाम्रो
हैट मैले दिने पो दिएको छैन।
यता छ
साराङ, यो साराङ्गी है, हैट कडा।
हो है।
ल जाउँ,
बिहिबार हुन्छ, टेलिभिजनै फेरि अर्को दिन हुन्छ।
हामी छिर्दैछौँ है साथीहरू अब भित्र सुटिङ स्थलभित्र कार्यक्रम स्टार्ट।
यहाँ त अहिले आउनुभएका पर्दा पछाडिका कलाकार तथा मेकअप आर्टिस्ट जो लोकप्रिय पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ सन्ते तामाङ, जो सन्तु नामबाट चिनिनुहुन्छ, सन्तु तामाङ। र साथमा हुनुहुन्छ उहाँको जीवन सङ्गिनी अप्सरा भुजेल तामाङ। आउनु
ल साथीहरू, फाइनल्ली हामी यहाँ थोरै इन्टरभ्यूको क्रममा छौँ है साथीहरू। अलिकति जोरसँगले बोल्न मिल्दैन, क्यामेरा यता छ।
एकैछिन त्यही उभिनु, त्यही उभिनु, अनि म बोलाउँछु, अनि त्यसपछि दुवैजना म नमस्ते गर्छु, अनि दुवैजना नमस्ते गर्दै
ए हजुर हजुर ए हस् ए
कुन कुन बार अरे म्याम?
यो चाहिँ बिहिबार 5 बजी आउँछ, बिहिबार साँझ 5 बजे घाम छाया कार्यक्रम
बिहिबार 5 बजी आउँछ है साथीहरू। ल साथीहरू, हामीले यहाँ सुटिङ गरियो। ए यसरी उहाँ अब सिद्धियो।
भर्खर सकियो है।
उहाँ हुनुहुन्छ हाम्रो आज एङ्करिङ के भन्छन्, होस्ट भनौँ।
होस्ट भनौँ प्रोग्राम
ल अब हामी फाइनली सुटिङ सिद्धियो, अब निस्किनु लाग्यो है त। नेपाल टेलिभिजनबाट आउँछ।
उहाँको पनि खिचिदिनु भयो।
ल
ल कस्तो लाग्यो त आज?
ठिकै लाग्यो, एकदम राम्रो लाग्यो।
ठिक लाग्यो, ठिकै लाग्यो, राम्रो लाग्यो?
फर्स्ट टाइम इन्टरभ्यूमा अलिअलि अड्किरहेको छ होइन?
है त्यही त, अब यस्तो आफ्नो घरको कुराहरू होइन, पारिवारिक कुराहरू गरिएको हुँदैन नि त, त्यसले
कलाकार
अलिकति मेरो हस्बेन्ड त रुनु पनि भयो धेरै, मलाई नि आँसु झरिसकेको थियो, यहाँ आइसकेको थियो, त्यही भएर कन्ट्रोल गरिरहेको थिएँ।
गर्दाखेरि होइन। होइन, रोइदियो भने केही फरक पर्दैन।
पापा त रोइदिनु भयो। ल हस् साथी, अब भरे बाहिर बाहिर भ्लग।
हस् हस्, एकदमै राम्रो गर्नुभयो, राम्रो बोल्नुभयो होइन, जब आफ्नो कुराहरू राख्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर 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 धन्यवाद धन्यवाद।
हुन्छ हस्,
हस्
हस् हस्
thank you है त। हस् हुन्छ
हस्
हस् हस् हस् हस्,
म्याम, खै यहाँ खै पापा यहाँ। ल ल हुन्छ,
ल एकदम राम्रो होस्, प्रगति अझै हुँदै जाओस्
ओके।
हस् हुन्छ हुन्छ, हस् thank you, हुन्छ हस्।
होइन।
ल ल
उहाँलाई पनि अलिकति सिकाएर चाहिँ सँगसँगै मेकअप आर्टिस्ट बनाउनु पर्ने,
हामी दुइटा
मान्दैनौ त म्याम, के गर्ने?
गर्नुपर्ने नि यति राम्रो मान्छेले झन् होइन, मेकअप आर्टिस्टै बन्नुपर्ने मान्छे हो,
मान्दैन नि त।
त
अनि यति राम्रो स्किन भएको मान्छे अनि त बन्नु पर्थ्यो।
हुन्छ हस्, thank you.
सिक्नु पर्थ्यो क्या, सिकेर होइन गर्नुभयो राम्रो हुन्थ्यो नि।
अलिअलि त गरिन्छ, तैपनि यस्तो भ्लगमा फेरि अब ठुलो भए पनि पकाउँछु यस्तो तनाव
पकाएर खाएर पनि फेरि गर्न जानु सकिन्न, हामी पनि आइरहेछौँ।
Thank you है सबैजनालाई। हवस्, धन्यवाद।
हस्, धन्यवाद सर, म्याम। हस् हस्।
ल यहीँबाट कन्ट्रोल रुम हो यो।
ए हजुर।
कन्ट्रोल रुममा उहाँले सबैले यहीँबाट नै।
ए।
अनि एकदम राम्रो उहाँको दुवैजना एकदम आजको प्रोग्राम त मलाई साह्रै।
ल साथीहरू, अब सुटिङ सिद्धिएर पनि हजुर हजुर हामी चाहिँ भित्र इन्टरभ्यू थियो छोटो छोटो। यो बिहिबार आउने बिहिबार, यो बिहिबार 5 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुनेछ अरे साथीहरू, हेर्नुहोला मेरो भ्युवर्सहरूले। यहाँ अब निस्किएको ज्याकेट लाग्छ साथीहरू, यहाँ के अरे साडीमाथि काठमाडौँमा फेरि पानी छिट्टैसक्यो, अब जानुपर्ने भने कसरी जानु होला त? पानी पऱ्यो पानी पऱ्यो साथीहरू। निस्क्यौँ है, निस्क्यौँ साथीहरू, पानी पऱ्यो ट्याक्कै। ए सिंहदरबारभित्रबाट छिर्ने र यता मल त्यहाँबाट छिर्ने।
पहिला हाम्रो विकास बुढी यहाँ।
ए तपाईँहरूको ए यत्रो ठुलो रहेछ। अनि यतै कता होला क्या दाइ, यत्रो ठुलो शाखाहरू छ फेरि। पानी पऱ्यो साथीहरू। ल साथी, आजको भ्लगमा यहीँ इन्ड गर्छु। के कस्तो भयो सल्लाह सुझाव दिनु होला साथीहरू। यहाँ केरा खाएको अलिकति लागेछ। हामी चाहिँ इन्टरभ्यू सकाएर रुममा आइसक्यौँ। यहाँ भाइको पसलमा छौँ अहिले। आजलाई चाहिँ मेरो भ्लग यहीँ गरेँ। हस् त साथीहरू, बाई बाई, टेक केयर।